दर्शक यति बेला भर्खर रवि लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालयबाट निकालिएको छ र यहाँबाट अब
आज चाहिँ सहकारी ठगी सम्बन्धी कसुरमा सम्बन्धित रहेर रवि लामिछानेसँग हामीले करिब 10 घण्टा बयान लिने काम गऱ्यौँ।
बयानको क्रममा उहाँको चाहिँ सपोर्ट कस्तो पाउनुभयो?
है, सोधेको प्रश्नको जवाब, सोधेको सवालको जवाब दिन सक्नुहुन्छ सक्नुहुन्न भनेर सुरुमा सोध्छौँ। सोधेको प्रश्न सवालको जवाब दिइरहनु भएको।
आयो केही है, अब आउँछ। अबको 10 सेकेन्ड ल औँला टेढाइराखन भनेपछि
अब ल्याउनु है।
ल ल आउला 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 बाटो हेरेछ भनेपछि आयो। ल ल आयो ल आयो।
आयो आयो ल। दर्शक यति बेला भर्खर रवि लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालयबाट निकालिएको छ र यहाँबाट अब जिल्ला प्रहरी कार्यालय लैजाँदै गरिएको छ। यति बेला यो गाडीमा चाहिँ रवि लामिछाने हुनुहुन्छ। यति बेला जिल्ला सरकारी वकिलको कार्यालयबाट रवि लामिछानेलाई निकालिएको छ र यहाँबाट जिल्ला प्रहरी कार्यालयमा लगिँदैछ।
करिब 10:15 बजीदेखि 7:15 बजीसम्म करिब 10 घण्टा, के अरे 10 घण्टा हामीले बयान लिने काम सक्यो। बयान लिने कामलाई अन्तिम रूप दिनु बाँकी छ र नम्बरिङ गर्न बाँकी हुन्छ। त्यसलाई अन्तिम रूप भइसकेको अवस्था छैन,
भनेको अब बयान सकिएको उहाँको।
सकिएको छैन, करिब करिब अन्तिम अन्तिमतिर पुगेको छ।
भनेपछि भोलि पनि बयान हुन्छ?
भोलि सकिन्छ बयान।
भोलि पनि बयान हुन्छ।
आज कतिवटा प्रश्न सोध्नुभयो उहाँलाई?
मैले अघि भनिसकेँ, अहिले हामीले नम्बरिङ गर्न दिनु बाँकी नै छ। सवाल जवाफ गर्ने काम मात्रै भयो, नम्बरिङ गर्ने काम बाँकी नै छ।
उहाँले स्वीकार्नु भयो कि नै आरोप के गर्नु?
अनि त्यो विषयमा स्वीकारेको अथवा खण्डन गरेको विषयमा त्यो अनुसन्धानको विषयहरूलाई सार्वजनिक गर्न नमिल्ने हुनाले त्यो भन्ने अवस्था रहेन।
उहाँले इन्कार गरेको भन्ने पनि आएको थियो सर, के हो खास?
होइन, इन्कार गरेको अथवा साबित गरेको भन्न नमिल्ने हुनाले हामीले के भन्न मिल्दैन। त्यो भन्न सकिन्न।
भोलि कति सकिन्छ?
भोलि कति बेर अथवा भोलि सकिन्छ कि भोलि कति घन्टा कति मिनटमा सकिन्छ भन्ने कुरा रहेन। बयान गर्दै जाँदा कति समय लाग्छ त्यो अवस्था देखाउने हो।
कुन विषयवस्तुमा आधारित रहेर प्रश्नहरू सोधिएको थियो?
उहाँ विरुद्ध परेको जुन कसुरमा उहाँको विरुद्ध परेको छ त्यही कसुरको सम्बन्धमा चाहिँ सोधिएको।
कुन कुन कसुरको यहाँ तपाईँहरूले अभियोग प्रश्न उत्तर भइरहेको छन्?
यहाँबाट कुन कुन कसुरमा मुद्दा चल्ने चाहिँ हो खास?
होइन, मुद्दा चल्ने अथवा नचल्ने अवस्था अहिले अनुसन्धान प्रतिवेदन तयार भएको छैन। अहिले मुद्दा चल्ने अथवा नचल्ने अवस्था अहिले भन्न सक्ने अवस्था छैन। अनुसन्धान प्रतिवेदन तयार भइसकेपछि मुद्दा चल्छ अथवा चल्दैन त्यति बेला पनि थाहा हुन्छ।
उहाँले उत्तर कस्तो दिइरहनु भएको छ प्रश्नको उत्तर?
होइन, उत्तर उहाँको प्रश्न दिनुभएको छ।
होइन, उहाँलाई लागेको आरोप चाहिँ के हो?
सहकारी मात्रै भयो कि अरू पनि?
कुन आरोपको विषयमा तपाईँहरूले प्रश्न गर्नुभयो त्यो भन्नु।
होइन, उहाँ विरुद्ध परेको ठगी सम्बन्धी कसुरमा चाहिँ बयान भएको छ।